नमस्कार दाजुहरू।
नमस्ते।
सिलगढी कुन ठाउँबाट आउनुभएको तपाईँ दाजु?
खरसाङबाट।
खरसाङबाट। हजुरको नाम?
मेरो केसु।
केसु। हजुरको?
सुनित राई।
सुनित राई। हजुरको दाइ?
मेरो सञ्जय छेत्री।
सञ्जय छेत्री। ल दाजुहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो लाटागाडा फ्रेस हाउसमा आएर भिजिट पनि गरिदिनु भयो, खुसी लाग्यो। दाजुहरूले चाहिँ जस मेरो भ्लगहरू हेरिदिइराख्नुहुन्छ दाजु?
पुरा डेली डेली भाइ,
पुरै हेर्नुहुन्छ है। सक्दिनँ, त्यो लड्की हो, त्यही पनि लेदर बाकुलो छ। दाइले पनि भन्यो लगिदिनु नि भाइ भनेर मात्रै मैले।
हामी माग्न गयौँ भने माया लाग्नेले 500 रुपियाँ दिन्छ हौ।
त्यो त सुन्नु न, त्यो होइन, त्यो त 500 त हो कि, तपाईँ 500 भन्नुहुन्छ, म पनि दिन्छु नि, मैले पनि त गरेको छु नि त सहयोग त। दिन दुखीलाई त गर्नुपर्छ नि सर सहयोग त हौ। नहुनेहरूलाई भोकलाई नाङ्गोलाई खानु लाउन्थ्यो, एक छाक खानु दिएर एक सरो लुगा लाउँथ्यो भने त्यो नमरिन्जेलसम्म त्यसले चाहिँ जय जयकार गरिबस्छ हाम्रो।
स्वास्थ्य शाखामा जानकारी गराइदिनु नि त।
ल ल ल, म स्वास्थ्य शाखामा जानकारी गराइदिन्छु, भेटनरीको डक्टरलाई नि। ल। अब यसको लेदर पनि बाकुलो चाहिँ बाकुलो छ होइन?
लेदरको दाम हाल्ने होइन तपाईँले मासुको?
होइन, लेदर बाकुलो भइसकेपछि कस्तो नि मासु मान्छेले सुड्डी काटेको भन्छ नि त। दाइले सोध्नु न हौ, छाला बाकुलो भएको नि, माउ काटिस् कि बाउ काटिस्? Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे सिरिफ 1,42,000 मुद्दा मिलाएको। अब एउटा रातो आइटम चाहिँ बाँकी छ है, डिउरो। अब चाहिँ चमाचम तरिकाले लिनु जाने हो भने अब हाम्रो गुरिला भाइहरूले पनि चामाथुङमा लादी होसरिसके जस्तो पनि लाग्यो है। हिजो अस्तिसम्म चाहिँ हाम्रो विदुर किराँतीकोमा भाइहरूले घिच्दै थियो भने अब आजदेखि अस्तिदेखि चाहिँ हाम्रोमा घिच्दैछ। गङ्गा किराँतीको फेरि जिम्मेवारी थपिएको छ। हामी दुईजना भाले पोथी प्लस चल्ला मात्रै हुँदा चाहिँ कहिलेकाहीँ भात पनि घिच्दिन थियौँ भने अब चाहिँ गङ्गा किराँतीको छाला फर्किने दिन आएको छ होइन।
कहिले चाहिँ खानु भएन बिहान बिहान।
अब चाहिँ हामी चमाचम तरिकाले केटाहरूले खानासाना खाइसकेको बबहरू लु चल्दिउँ। काला सोना पनि आएको छ क्या हौ मिना किराँती। खै?
मलाई जोख्ने चाहियो, जान त ल्याउनु।
अब फेरि जाने बेलामा काम नगर, जाऊ त स्कुटीमा जाऊ त, लिएर आऊ त्यो जा।
ल्याउनु न, ऊ भाइ। भाइलाई स्कुटी दिनु त।
ऊ जोख्ने ल्याउ त है, जोख्ने। ए, मल लिन आएको काला सोना चाहिँ।
के गर्नु त हौ?
के को मल?
गाह्रो छ, गाह्रो। युरिया नि मकैमा हुर्किसक्यो, मल पाउँदैन, के गर्ने यस्तो?
हाम्रो लिएको थियो?
एक बोरा लिएको थियो।
यहाँ होइन, मैले यहाँ
एक बोरा?
एक बोरा।
जग्गा चाहिँ 2 बिघै जति छ कि क्या गङ्गा किराँती?
साथीभाइलाई पनि चाहिन्छ कि भनेर नि।
2 बिघै छ क्या हो गङ्गा किराँती जग्गा चाहिँ?
यस्तो हुन्छ क्या, पाउँदैन।
खै?
ए, अस्ति नै 8 केजी चलाएको थिएँ, सापट्टि तिरेँ। अनि अलिअलि लाएँ।
फेरि अस्ति पनि लगेको मैले 10 किलो। फेरि अहिले पनि दिँदैछ उसले मलाई।
कसरी केजी पर्छ यो चाहिँ?
यहाँ 20ले, उहाँ किन त 50।
कहाँ?
फाल्टो। त्यो पनि पाउँदैन। अनि
सानो किसानमा चाहिँ 20 रुपियाँ केजी।
अब फाल्टो किन 50? त्यो पनि छैन अरे।
बाटी।
कति बाटी छ?
बाटी चाहिँ बाटी, गङ्गा किराँती बाटी चाहिँ चामलसँग पिठै साटिदिन्छ।
पोहोर काबु भयो क्या म पनि।
जिन्जे। हजुरले चुन्ना गर न। चुन्ना गर्ने एकचोटि, एकचोटि, एकचोटि चुन्ना गर। चुन्ना। म यहाँ कने कने गरिदिन्छु नि त ल। यसो गरेपछि सुत्छ जिन्जरे। अस्तिसम्म चाहिँ यसरी सुत्दा पनि सुत्दैन, त्यस्तो कोल्टे परेर ठाडै हुन्थ्यो। बिचराको पेट दुख्थ्यो होला। अहिले चाहिँ धेरै रिकभर पनि भइसक्यो हाम्रो जिन्जर किराँती। दाना गोटी दबाई खुवाउनु पऱ्यो भने चाहिँ यसलाई ट्याब्लेट चाहिँ खुवाउनु पऱ्यो भने ठ्याक्क कलेजोमा लुकाएर कलेजोको बिचभित्र लगाइदिएर दिनुपर्छ, खट्ट खान्छ। ल चिन्ना गला चिन्ना। उसको आँखा अझै पनि ठिक भएको छैन हौ। यस्तो भएको छ जिन्जरको आँखा अझै पनि मजाले त्यो पानी मजाले र भरिएकै छैन। डोरी बोक्यौ नि होइन? दह्रो। लु जाउँ, लु जाउँ। ल फाइनली साथीहरू, अब चाहिँ फेरि पनि हामी घोप्टे लिनु लागि मुन्डिसक्यौँ मनकुमारी आन्टीकोमा होइन। अब रातो बबालै मिठो हुन्छ यसको चाहिँ मासु है, चमाचम नै हुन्छ मासु। अब आज चाहिँ गुरिला ठुलो मेन बिक्सो गुरिला चाहिँ आएन। मेन नमस्कार सम्धिनी, नमस्कार। आमामामा सम्धिनी नमस्कार है सम्धिनी, मेरो सम्धिनी नमस्कार। छ्यामालाई पनि नमस्कार, सेवा छ्यामा सेवा। लु अब डोरी सोरी ल्याऊ केटाहरू, लुगा धुँदै हुनुहुन्छ छ्यामा?
अनि गोरु खुवाउनु पर्दैन, मासु खाने भने सबैजनाले त्यहाँ खबर दियो, त्यहाँको मासु हामी खान्छौँ भनेर भन्छ, फोन छ।
ल फोन अहिले फेरि कस्तो
अब फेरि यहाँ नउठाउनु त।
छोराको चाहिँ अब कस्तो भने अहिले छुट्टी छ कि, त्यसले फोन चलाएको चलाएको म त यो छोरा देखिन सक्ने भइसक्यो।
फोन गरे।
होइन, अनि उहीँ मुन्टिँदा हुँदैन, यसो सर र किरणदीपसँग आउँदा हुँदैन, भालेपछि दुईजना।
अन्त रातो रातो मासु बेच्नु 117 केजी मात्रै भयो।
सिर्फ एक होइन बाबा, एकैचोटि जोख्दा एक मुष्ट काँचो मासु जोख्दा 117 केजी भयो। 10 केजी मासु जोखेर छुट्याएर, एक मुष्ट जोखेर छुट्याएर काटेर आधी आधी केजी भाग लाऊ बाबा, त्यो एक भागै हराउँछ।
फाइदा चाहिँ भयो कि भएन?
फाइदा लगभग लगभग अब अलिअलि त हुनु पऱ्यो नि, त्यत्रो भैँसी जत्रो सुँगुर काटेपछि हुनु भयो नि त, पऱ्यो नि त फाइदा। यो गुरिलाहरूलाई मैले पाल्नुपर्छ भने नि गुरिलाहरू।
त्यहाँबाट मलाई कमेन्ट गरिरहेको छ।
युकेबाट?
चमाचम पैसा त तर लिनुभएछ त भनेर।
आमा, युके। लु, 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 यहाँ लु, लु, गुरिला खै डोरी, डोरी। बब। पहिले बाँधौ न। आमामा। ल, चमाचमवाला है यो साथीहरू। अब यो चाहिँ अलिक कसिलो छ, त्यो यता त्यो काला सोनाभन्दा पनि अलिक कसिलो छ।
म ठुलो कुकुर धार लगाइरहेको छ।
ए, यो निकै कसिएको छ नि त भाइ।
हेरौँ न अब के कसो हुन्छ।
तर यसलाई त आज कटिङ हुँदैन होला, यसलाई काट्नु हुँदैन आज। म अर्को काला सोनै काट्नुपर्छ एक दुई दिन।
अर्को कालो निकालौँ।
मान्छेले धेर मासु मासु भयो भन्यो क्या। खप्प जिउमा लाऊ लु, तिमीले यहाँ टक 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 हान। आमामामा, सानो छिटो कुद्दैन गुरिला। खेदाउनु, खेदाउनु, सम्झिनी, त्यहाँबाट खेदाउनु न।
त्यहाँबाट खेदाउनु न।
आइज, आइज, आइज। ले हो, आइज। आइज, आइज। खेदाउ, खेदाउ, खेदाउ। त्यो भाइ त कहाँ भागेको है? ले, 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 डोरी, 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 डोरी छोडिदेऊ, डोरी, डोरी, डोरी छोडिदेऊ अहिले। डोरी, डोरी छोडिदेऊ, ले, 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 छिरो। ले, फेरि छिरो हेर। कसिएको रहन्छ क्या डोरी? हेत्तेरिका, निस्किसकेको थियो नि हौ, निस्किसकेको त। सम्झिने त्यहाँबाट यसो खेदाउनु पर्दैन तपाईँ चाहिँ। मनकुमारी आन्टीले कसरी पाल्नुभयो होला हौ यस्तो हाँडी घोप्टी हौ। पुरै हेर बिचरा राई माइलीको घर भत्काइदियो। लु, अबै टोक्नु खोज्दैछ राई माइलीले यार। मजाले कस त, मजाले, मजाले, मजाले। हेर कस्तो निस्किसकेको थियो यार।
त्यहाँनिर त हो, उतापट्टि मान्छे बस्नुपर्ने।
ल, यहाँनिर बस ल बाबा। यो गुरिलाहरू चाहिँ कहाँबाट ल्याएको?
बजारबाटै ल्याएको।
कसरी गोटा पऱ्यो बाबा?
पर नि, यत्रो महँगो पर्छ, 4000 रुपियाँ गोटा।
लड्कै लड्का दुइटै भए?
लड्का र लड्की।
4 दुना 8 भन्नु। या, हेर त, आमामामामा, मदर्स भक्टमा छिरो हो। कस्तो खालको रहेछ यो गुरिला त, आमामामामा। अब यो ढोका खोल्नुपर्छ, अब त्यसले टोकेर मार्छ होला।
यो त ब्याउने छ है हाम्रो सुँगुर फेरि।
होइन, निस्किन्छ, ब्याउने भयो भने त्यसलाई असर त पर्दैन कि। अब यो ढोका चाहिँ खोल्नु पऱ्यो क्या, ढोका खोल त। भाइ, एकजना यहाँ भित्र जाऊ, एकजना यहाँ। सानो भाइ छिर त एकजना।
अघि त्यहाँबाट यता
हँ? मदर्सले टोक्दैन भाइ, टोक्दैन। सानो भाइ चाहिँ छिर त, डराउँदो रहेछ यार यो भाइ चाहिँ, तेरिका यार। मलाई किन डराउनु? लु, कान्छी, बुहारी यता, बुहारी, बुहारी यता, यता। आमा यता बस्नु, यता, यता, यता।
आमामामा, यो त कम्पु कराए पनि खत्रै खेलेको रहेछ नि त यसले त हौ। सानो लडाएन बिचरा, बिचरा बहिनीको अदुवा टेकेर उहाँ हेर बिचरा।
कस्तो ज्यामा रहेछ।
खतरा खतरा, 50,000को चेक। आमामामा, यो चाहिँ झन् सुबानी हुन्छ भनेको। यही चाहिँ पो झन् कम्पु कराए त खेल्ने फुल रहेछ हौ।
मैले छुँदा हुन्छ?
हुन्छ, मजाले मजाले मजाले। छुँदा मात्रै होइन, ढुङ्ग्राउँदा पनि हुन्छ के छुँदा मात्रै।
ल ल ल
कान ठुल्ठुलो रहेछ मलाई।
एकछिन नचल्नु न, यहाँ हेर्नु, तपाईँले बिहा भने भैँसी बनाउँदाखेरि पनि यतिमा बिक्री हुँदैन फेरि, थाहा छ कि छैन?
हुँदैन हुँदैन।
थाहा छ नि होइन?
तिनवटा।
त्यहाँ भाउजूलाई नि, त्यहाँ भाउजूलाई अब भैँसी चैँची गोली मार केटी, अब यो सुँगुर पाल भनेर भन्नु यो खालको आइटम।
यहाँनिर यत्रो छ
लु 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 लु, उचाउ उचाल त, लु उचाल, पुचाल पुचाल उचाल।
तपाईँले यस्तो घाटा।
उचालो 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 उचालो, टाउको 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 टाउको।
टाउकोलाई माथि लिएर जाउँ होला।
यसको अदुवा अदुवा उठाइदिनु पर्यो।
अटेन।
उचाल।
चलाउन कानमा त्यो।
भयो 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 भयो, छोडे भयो भयो भयो, लु छोटे।
तान। 140 किलो छ होला हौ।
आमामामा यार,
140 किलो।
बाहुनको छोरा भए पनि झन्डै झन्डै हिसाब किताब त मिलाउनै परेछ नि। सुँगुर काटिराखौँ कि
अनि
दाइ अनि होइन, फाइदा चाहिँ भयो कि भएन त्यही कुरा हो।
ए बाबा, फाइदा कस्तो हुँदैन हौ, फाइदा बिना चाहिँ कसले चाहिँ काम गर्छ हौ? अहिलेको जमानामा कसैले गर्छ फाइदा बिना बाबा?
एउटा सुँगुर फाइदा भयो पुरै।
यो आज काट्ने हो,
अब होइन भोलि अब लु विचार गर, यो लेटाक नगरपालिकामा यत्रो यत्रो सुँगुर काट्नु आँट गर्छ त कसैले अरूले?
तिनवटामा एउटा,
गयो नि त,
तिनवटा सुँगुरमा एउटा फाइदा भयो।
अनि लु हेर, अब यो मान्छेले कस्तो पनि भन्छ भने हक्नै गरी लाटागाडा फ्रेस चाहिँ फाइदा खान्छ भन्छ कि, तर खान्छ खाँदैन त्यो मान्छे गर्ने मान्छेलाई थाहा हुन्छ नि त, हो कि होइन भन्यो दाइ?
गयो नि त, जानु त होइन। तपाईँले जति चाहिँ यहाँनिर
एउटा सुँगुर लोड गर्नलाई 6 जना चाहियो यहाँ।
चाहिन्छ यहाँ, यो यत्रो त चाहिन्छ नि, छजनाले अझै नसकिने सुँगुर हो यो। झन् त उहाँ बुहारीहरू लट्ठी सट्टी हानेर यहाँनिर लु आमा लाग्नु पऱ्यो, लु आमा सम्झिने।
धन्न
अब फेरि अब 6 महिनापछि कि 7 महिनापछि भेटौँ हामी।
अब त खै सम्झीले अब बस्नु अप्ठ्यारो हुन्छ, नबोलाउँ होला तपाईँ।
होइन ठिकै छ त, होइन यस्तो मलाई पनि अप्ठ्यारो चप्ठ्यारो लाग्छ कि सम्झिनीले सम्झिने भने आएर म लडीबडी गरेर पनि लगिहाल्छु नि, टेन्सन नगर्नु न।
होइन, सम्झिनालाई सासू ससुरालाई कति ठग्नु सकेको हौ।
हो।
अस्ति बेलबारीमा एउटा पाडा आफ्नै ससुरालाई ठगेर ल्याएको छ, मामा ससुरा।
बिचा ससुरा, मामा ससुरा हो, मामा ससुरा हो,
अस्ति त्यहाँ भिडियोमा मैले हेरेको मामा ससुरालाई एउटा पाडा ठगेर ल्याएको, खाने नै ससुराको भन्दै हाल्दैछ अरे।
हेरेको मामा ससुरा हो मेरो, विराट चोक हो मामा ससुराको। घिच्नै पर्ने हो त, सासु ससुरा त घिच्ने हो त हौ ज्वाइँ चेलाले। लु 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 केटा लु, यो भोलि काट्ने सम्झिने, भोलि अब बिहान यसले भोलि बिहान चाहिँ सूर्य उदाएको देख्नु
कतिखेर?
दाइ मै चलाउँछु खै चल्नु अब।
पाउँदैन। लु एकजना स्कुटीमा चढ्यो, स्कुटीमा लु चमाचम लु। अब यहाँ एक दुईवटा खोजिदिनु पनि जानुपर्ने। लु विमल त हामी लाग्यौँ ल। आम्मामामामा यार यसले त टेम्पो उचाल्छ होला हौ, यताबाट लानु ल। ससुराली दाजु नमस्कार, नमस्कार मेरो दाजु।
हाम्रो चमाचम ब्युटिफुल सामान चाहिँ यहाँबाट उठ्यो अब
अब उठाइसकेको बल्ल बल्ल सिद्धियो, अर्ग्यानिक प्योर वनस्पति घिचेको आइटु।
अर्ग्यानिक।
अब के गर्नु, तपाईँहरूको छोरीचेलीले यस्तो दुःख गरे भने पाल्नु पर्यो ससुराली, गाह्रो छ मलाई पनि।
अब ज्वाइँले सुख गर्ने कुराहरू अगाडि नै गरिसकेको छ, अब लास्ट दुःख गर्ने है।
हजुर ल त्यो अदुवा अब के गर भने नि, लाटागाडा फ्रेस हाउसमा आयो भने अर्को ल्यायो भने म काटेर त जोडिदिन्छु होइन, नत्र अब हस्पिटल जाऊ बाबा।
के अरे
130 केजी लगभग होला यो हाँडी घोप्टे, किच्यायो हौ हाँडी सुँगुरले खुट्टै टेकिदियो बुहारीको।
के
सुँगुर पनि त फेरि वल्लो खरबाट पल्लो खरबाट, पल्लो खरमा ज्यामस्टिक हान्ने खालको छ नि त। अनि
यस्तो घाटा कम्पनीमा बेच्यो।
यिनीहरूले अब कम्पु गराएर त खेलाउँथ्यो पनि होला क्या। अब भन्दा त जे पनि भयो त, भन्दा जे भन्दा भयो। हिजोसम्म अब त्यो हाँडी घोप्टे लगेने मान्छे देख्ने बित्तिकै तर्सिन्थ्यो, मैले लगेर काटेँ, अब भन न जे भन्दा भयो। लु
शाखामा जानकारी गराइदिनु नि त।
ल ल ल, म स्वास्थ्य शाखामा जानकारी गराइदिन्छु, भेटनरीको डक्टरलाई नि। ल ल ल, ससुराली जानु पर्यो। ल ल, अब चमाचम अब सिद्धियो। अब तल्लो घरमा पनि पाल्ने कि हाँडी घोप्टे। अब माथिल्लो पनि फेरि माथिल्लो पनि बाहुनकै घर, तल्लो पनि बाहुनकै घर, बिचमा राईको घर होइन। अब
यो यस्तो 5 केजी राखिदिनु है मलाई।
ल बाबा ल, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे रातो आइटम चाहिँ अब हामीले लोड गरेर पनि यहाँ हाम्रो लाले भेनामा पनि एउटा होइन दुईटा स्विट टुवेल्भको युके आर्मी भिड्ने खालकै छ भन्दै हुनुहुन्छ होइन। अब हेरौँ युके आर्मी भिड्ने छ कि छैन। हे के अरे ए यो दुईटा
झर्न आँटेको
टेन्सन पो भयो त यो त। अनि उठाउँ त त्यसलाई। युके आर्मी यो एउटा चाहिँ युके आर्मी भिड्ने खालकै रहेछ भेनाजु। एउटाको थुतुना चाहिँ होइन, एउटा चाहिँ यसको अब थुतुना साउदी कतार पनि होइन, यसलाई मलेसियातिर पठाउने, मलेसियन लाउरे बनाउने खालको रहेछ त भेनाजु। यो चाहिँ अलिक रोगी हो क्या यो, सिङ्गलाङको आइटम पनि रहेछ।
होइन,
कति राख्नु भएको छ भेनाजु? यो त धेरै सानै छ त हौ आइटमहरू त हौ।
अब राख्नु त 20 राखेको,
आमामा ज्वरो आउँछ नि 20 त।
सालाले कति दिने हो?
यो आइटम त अब कति भन्नु भेनाजु,
यो हान नि त यो।
7 दुना 14, 15,000 चाहिँ दिन्छु भेना।
17मा त नदिएको साला,
17,000मा? 17,000 त धेरै दाम दिएको रहेछ भेनाजु। यो एउटा चाहिँ राम्रो छ कि, एउटा चाहिँ त्यो अब मेडिकल फेल जस्तो नै देखिन्छ क्या। यो त अनि अब मलेसियातिर खेदाउने खालको छ। अनि उयो चाहिँ युके आर्मी नि भिडाउने खालकै हो यो चाहिँ, पल्लो चाहिँ होइन, यो चाहिँ मलेसिया। भेना चाहिँ त्यो अस्ति यहाँबाट लगेको दुईवटा सुँगुर थियो नि, त्यो सुँगुर कस्तो खालको पऱ्यो, त्यसको त छाला पनि गैँडाको जस्तै हौ भेनाजु। यहाँ त राम्रै थियो होइन, उहाँ लगाएपछि त्यस्तो भयो, ठ्याक्कै गैँडाको छाला खप्टे जस्तै त्यो खालको भयो भेना। अहिले एउटा अझै काटेको छु नि, त्यो दिदीले पाठा ल्याइदिएन एउटा भन्दैछ मलाई भुनी। अब आफूले लगाइदिएको सुँगुर अब अस्ति तपाईँले भन्दाखेरि त्यतिखेर अनि उसले बेच्ने जमर्कै गरेको थिएन नि त दिदीले।
मैले अस्ति बेचेँ नि यहाँबाट
सुँगुर पाठा त्यो पल्लो चाहिँ बढ्छ होइन, यो चाहिँ अलिक कम्ती बढ्दैन।
दुइटै बढ्ने हो। अनि 2.5 महिनाको त यो दुइटा पाटा ल्याएको मैले
यहाँ पनि व्हाइट एन्जलहरू चाहिँ रहेछ है। अहिले भर्खर उठाएर लगेँ मैले, बल्ल बल्ल 1,42,000मा तिनवटा रातो खालको थियो एउटा बाँकी लगेँ। यो त अस्ति नै हुँदा पनि यहीँ थियो होइन भेना?
मैले भोलि बेच्दा नि यहाँको
अँ यहीँ थियो नि, बढ्दो रहेछ। तर त्यो पर तपाईँले दिएको सुँगुर झन्डै यत्रै छ कि, तर मासु चाहिँ छैन क्या भेना, सबै त्यो हाम्रो घर होइन हौ भेना, चारो त त्यहाँ त नि कट्टै कट मात्रै खान्छ झन् कट्टै।
चारो मिलेन होला नि त। त्यो कट खायो, त्यसो भए कट त मिलेन चारो। मैले अनि यो हरियो झारिदिन्छु अनि हरियो
अँ तपाईँले चाहिँ हरियो झारिदिनुहुन्छ। अब 8 7 15 ठिकै हुन्छ त हौ भेना।
17 दिँदा दिएको छु नि भन्छु झन्।
त्यो 8,000 यो 7,000 त्यो पनि भालु खुट्टे, दुइटै भालु खुट्टे रहेछ क्या। भालु खुट्टे चाहिँ अलिकति हुँदैन।
कस्तोलाई भालु खुट्टे भन्छ।
यो यहाँ हेर न, यसको अदुवा हेर न, पछाडिको अदुवा झ्याप्पै टेकेछ नि ऊ, देख्यौ नि? ऊ त्यो पल्लोको मेरो ऊ। अब यो व्हाइट एन्जलहरूको हेर, यिनीहरूको फेरि टिक्रिक टिक्रिक टिक छ हेर ऊ, देख्यौ नि?
ए खुरले मात्रै
अँ ब्याक गियरको खुर हुन्छ नि त सानो सानो खुरले टेक्दैन यिनीहरूको चाहिँ क्या। अनि यिनीहरूको गाला मासु लाग्छ है, ए गाला मासु झ्यापझ्यापी लाग्छ। अब यिनीहरूको चाहिँ लाग्दैन क्या, त्यो यसरी चारवटा खुरले टेकेको चाहिँ लाग्दैन। यिनीहरू अलिक ठुलो भएपछि यिनीहरूलाई दुख्छ, अनि गाला मासु अब लेफ्ट राइट कम भएपछि त गाला मासु लाग्दैन। हामीले पनि जिम गऱ्यौँ भने अब यस्तोमा पुरा पुटुक पुटुक हुँदैन, त्यस्तै यिनीहरूले अब जिम नगरेको भन्छ क्या। त्यो चाहिँ मेरो घरको पनि एउटा त्यस्तै छ, भालु खुट्टे छ लड्का चाहिँ, त्यसको पनि गाला मासु छैन, लड्की चाहिँ फेरि बबाल पुटुस भइसकेछ। आज कारवाही गर्नुपर्छ भाइ लड्कालाई नि, घरकैले काटिदिने हो एउटा।
ए भनेपछि यिनीहरू चाहिँ बिल्ला हाँडी घोप्टेहरू हो।
अँ यो युके आर्मी भिड्ने खालको हो, यसको चाहिँ थुतुना होइन, यो चाहिँ मलेसिया डोरी लाउरे हो सिधै। यसलाई चाहिँ मलेसियातिर सेक्सी सेक्सी छ जस्तो छ कि। राजा, यसलाई चाहिँ मलेसियातिर आउनुपर्छ। यो चाहिँ के छ विचार अनि?
सुड्डीलाई सोध्नुपर्छ।
ए लु सोध्नु है, भयो भने इन्टरभ्यू लिनु सुड्डीलाई, अनि काम हुने हो।
आफैले
होइन होइन, पहिले आफूले सोध्नु, अनि बेच्ने जस्तो कुरा भयो भने अनि म आइहाल्छु नि मुद्दा मिलाउनु। ल।
यो त तर यत्तिको चाहिँ ठिक्क हुन्छ क्या।
हामीले लिएको त नि, हामीले लिएको त नि कहाँ, यो दुईवटा एउटै जत्रो छ, अनि अहिले 6 जना 7 जनाले लोड गरेको।
यो पनि दुईजना तिनजना सक्छ।
यो त दुई तिनजनाले त यो पनि
होइन, यो त सानै छ कि, यो त सकिन्छ। यो चाहिँ धेर चल्छ होला फेरि यो। त्यो त्यत्रो ठुलो त अनि मुलङ आमा सानो दुःख थिएन। लु लु जाउँ भेनाजु, अब के गर्नु त हौ? कि नानासँग यसो तपाईँले मुद्दा मिलाउनुपर्छ, गफसफ गर्नुपर्छ।
अब अहिले फोन गरौँ न अन्त।
ल सालाले 15,000 चाहिँ अब ढुङ्गाइदियो होइन।
15मा त दिँदैन।
के होइन भन्नु न, त्यही पनि दियो भने लाने हो कि भेनाजु? अब आफ्नै घरको हाँडी घोप्टे हो होइन, एउटा त युके आर्मी जस्तै नै छ, लगिदिन्छु भेनाजु। म फेरि यो फेरि अरूलाई दिने होइन, मेरो हाउसको दुईवटा निकालेर काट्ने अनि यो लगाएर सर्लक्क लाउँछु। अहिले त पाठाहरू त 7,000 जोडी दिन्छ, उता 7,000 जोडी पनि लिएको छ भेनाजु। पाठा सर्लक्क ल्याउने लगाउने, चमाचम यस्तो वनस्पति घिचाउने हाँडी घोप्टेलाई। यी सबै यो चाहिँ निगुरोहरू ए साथीहरू। ल स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे सिर्फ 56 केजी मात्रै भयो भन्ने खालको भाइले पनि कुरा गरो है। अहिले चाहिँ हामीले बुच्चा काटेको, लड्की चाहिँ 2-4 दिन पाल्छौँ होला है। त्यो चाहिँ अब अलिकति मासु लाग्ने खालको पनि त, लड्का चाहिँ लेदर बाक्लो बाक्लो हुँदै पनि गएको थियो। हिजोको भ्लगमा हजुरहरूलाई मैले नुहाइ धुवाइ गरेको भ्लगमा पनि देखाएको थिएँ भने सासु आमाको पनि कम्फू कराते खेल्ने पनि बढ्दैछ, चमाचम नै हुँदैछ भने। ठ्याक्क लाटागाडा फ्रेस हाउसबाट पनि म अब हाँडी घोप्टे हन्टिङको लागि जानै मात्रै खोज्दै थिएँ। ठ्याक्कै दाजुहरू पनि चमाचम तरिकाले अब सिलगढीदेखि पनि अलिक मासतिरबाट मुन्टिसक्नु भएको छ। दाजुहरूलाई नमस्कार दाजुहरू।
नमस्ते।
सिलगढी कुन ठाउँबाट आउनुभएको तपाईँ दाजु?
खरसाङबाट।
खरसाङबाट। हजुरको नाम?
मेरो केसु।
केसु। हजुरको?
सुनित राई।
सुनित राई। हजुरको दाइ?
सञ्जय छेत्री।
सञ्जय छेत्री। ल दाजुहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो लाटागाडा फ्रेस हाउसमा आएर भिजिट पनि गरिदिनु भयो, खुसी लाग्यो। दाजुहरूले चाहिँ जस मेरो भ्लगहरू हेरिदिइराख्नुहुन्छ दाजु?
पुरा डेली डेली भाइ,
पुरै हेर्नुहुन्छ है। ल एकदम माया छ सिलगढीवासीहरूलाई पनि होइन।
बनाएको अचार लिनु आएको।
ए स्पेसली चाहिँ सासूको छोरीले बनाएको मासुको अचार पनि लिनु पनि आउनुभएको छ उहाँहरू भने। कहिले आउनुभएको तपाईँहरू चाहिँ यता?
अघि त बिहान हिँडेको हामी।
बिहान हिँड्नुभएको सिलगढीबाट चाहिँ सिधै यहाँ आइपुग्नु?
यहाँ खरसाङबाट सिधै यहाँ आएको, यहाँ मात्रै आएको हामी खास।
लगभग कति घन्टा जस्तो लाग्दो रहेछ दाइ?
अहिले बाटोले गर्दा चाहिँ 4 घन्टा लाग्छ।
4
बेसी लाग्यो।
अलिकति होइन, रोक्यौँ त बाटोमा।
ए, सिलगढीतिरबाट पनि धेरै साथीभाइहरूले भ्लग हेरिदिनुहुन्छ भने मलाई चाहिँ उता अब सिलगढीदेखि उता के हो भन्छ दाइ अर्को ठाउँ?
हाम्रो उकालो त अब
दार्जिलिङदेखि अझै उता के पो भन्थ्यौ त्यो ठाउँमा पनि मलाई बोलाएको बोलाएको छ क्या।
सिक्किमपट्टि।
सिक्किमपट्टि चाहिँ बोलाएको बोलाएको छ एकजना भाइले पनि अब हजुर सायद दाजुहरूकोतिर पनि आइपुग्छ होला पछि घुम्दै घुम्दै होइन।
छिमेकी उयो हो, छिमेकी राज्य।
लु दाजु धेरै धेरै धन्यवाद, हजुरहरूले भेट आउनुभयो होइन, खुसी लाग्यो मेरो दाजु। यसरी नै साथ सपोर्ट माया चाहिँ दिनु होला र जति पनि सिलगढीबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ हाम्रो दाइहरूलाई पनि चिन्नु होला हजुरहरूले होइन। माया छ सम्पूर्ण सिलगढीवासीलाई भने अब त्यहाँदेखि उताको जति पनि साथीभाइहरू हुन्छ वेस्ट बङ्गालको सम्पूर्णलाई चाहिँ चमाचम ब्युटिफुल लभली सुपरहिट पप I love you छ है। ल हाम्रो दाजुहरू पनि अब सिलगढीबाट पनि आउनुभएको थियो, कफी सफी खाऊँ न भनेको दाजुहरूलाई अब कफी खाने समय चाहिँ अलिकति छैन हामीसँग भाइ, नेक्स्ट टाइम आउँछु त्यतिखेर चाहिँ भेटौँला पनि भन्नुभयो दाईहरूले। अब दाईहरू पनि अब बिदा पनि हुनुभयो होइन, खुसी लाग्यो भने अब यहाँ लाटागाडा फ्रेस हाउसमा पनि चमाचम ब्युटिफुल लभली सुपरहिट पप हाँडी घोप्टे फेरि बबाल। आजको चाहिँ फेरि लाटागाडा फ्रेस हाउसकै हो नि, फेरि हाउसकै हो नि हाँडी घोप्टे बबाल बड्का बड्का छ। आम्मा यस्तो राम्रो छ मासु भैँसीको जस्तै छ है। उहाँहरू चाहिँ अब स्पेसली लाटागाडा फ्रेस हाउसको चाहिँ बिग फ्यान प्लस सासूको छोरीले बनाएको मासुको अचार पनि लिनु। ले दाईहरूको त अचार यहीँ छोड्यो। ओहो यो कस दाईहरूकै हो नि? होइन होइन, स्कुटीले त भाइ। ल दाईहरूको अचार यहीँ पो छोडियो। ल साथीहरू अब यहाँ क्रिसा कटेजमा पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु सिर्फ 10 केजी डेलिभरी पनि गरिदिइसक्यौँ भने अब चाहिँ हामी गटङटङ कानुङ होटेलतिर पनि मासु डेलिभरी गर्दै थिएँ। काला सोना बहिनीकोमा पनि जानुपर्छ साथीहरू। हाम्रो कानुङ होटेलमा पनि अब ल्याइदिइसक्यौँ भने अब लास्ट बाँकी भनेको चाहिँ अब यो कान जिब्रोको सेट छ होइन। कान जिब्रोको सेट पुऱ्याइदिइसकेपछि चाहिँ फेरि मुद्दा मिलाउनु जानुपर्छ। के छ हौ? चमाचम। ल, अब यहाँ हाम्रो काला सोना बहिनीलाई ट्याक्क पुऱ्याइदिने हो कान जिब्रोको सेट। त्यहाँदेखि चाहिँ एगेरे खेल सुरु हुन्छ है। त्यहाँदेखि चाहिँ हामी सन्तोष भाइकोमा जानुपर्छ डाइनेसोरको मुद्दा मिलाउनु। नेक्स्ट विकको लागि पनि चमाचम काम हुन्छ। अब कान जिब्रोको सेट यहाँनिर हो। अब हिजो चाहिँ मलाई सासूको छोरीहरूले घुँगी पनि घिच्नु नि भन्दैछ। अब घुँगी चाहिँ मलाई घिच्नु पनि मन लागेन, किनभने अब माथि अब क्रिसा कटेजमै मासु चिउरा घिचेको थिएँ र डम्टी भएको थिएँ है, त्यो भएर घिचिनँ। किन ज्ञानी भएको मेरो आज पोइ भन्दैछ पनि। बुने लु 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 लु, कान जिब्रो ल्याइदियो लु, सिर्फ 1300को ल्याइदिएको छ। ल, चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको मुद्दा मिलाउनु जाँदै गर्दा चाहिँ फेरि यतापट्टि हाम्रो बुढिया लोकले पनि फेरि हाँडी घोप्टेहरू बड्का बड्का छ, लुक छान्नु आउनु नि पनि भन्नुभयो भने यहाँको हाँडी घोप्टे पहिलेको चाहिँ अलिकति मुद्दा पनि मिलेको थिएन र मैले लगिनँ पनि होइन। अब अहिले चाहिँ हेरौँ मुद्दा पक्का पनि मिल्छ होला। गुलियो घिचेरै आएको छु होइन, गुलियो घिचिसकेपछि मुद्दा मिलेरै छोड्छ। ल, अब चाहिँ हामी यता भित्र छिरौँ है त। अब हाम्रो नानाको घरदेखि वल्लो घरमा मात्रै हो हाँडी घोप्टे। अस्ति निकै जोड गरेँ मैले, निकै बल गरेँ। फेसबुकको रिल्सहरू पनि साथीहरूले साह्रै नै मन पराई पनि दिनुभएको थियो। तर के गर्नु होइन, सोसरी आफ्नो खप्परमा छ भने हुन्छ, छैन भने केही गर्दा पनि हुँदैन।
हाँडी घोप्टेले मान्दैन।
मान्दैन। यही खोरको हाँडी घोप्टे मैले जबरजस्ती धेरैले गरेको थिएँ, दिनु भएन त्यतिखेर, मुद्दा मिलेन। यी कारवाही पनि भइसकेको छ यहाँको। यी यहाँनिरको हाँडी घोप्टे।
हाँडी घोप्टे त बिहेमा हानिदिएको।
बिहेमा? कसको बिहे हौ?
छोराको बिहेमा।
ए, छोराको बिहेमा? ए, ठिक भयो त। ए, विश्व सुन्दरी चाहिँ रहेछ होइन? सोसरी। कति राख्नु भएको छ दाम चाहिँ? वा, फेरि अराठै हुने गरी दाम भन्दैपछि त अनि म त हौ ठिक्कै यसो बेच्ने खालको दाम यसो लु है, देऊ देऊ खालको चाहिँ दाम गर्नु न, 30,000 भनिदिनु चाहिँ बिहे अहिले लडिन्छ,
किलोको सुँगुरलाई कति भन्नु?
अहिले लडिन्छ। 80 केजीको सुँगुर त सानो हात्ती जत्रो चाहिन्छ। लु दाइ तपाईँ भन्नु है, समाज बोल्नु लु, 80 केजी पुग्छ यो? अनि चाहिँदो कुरा चाहिँ गर्नु क्या, लगभग लगभग यो 50 केजी समथिङ चाहिँ पुग्न सक्छ, त्यही पनि लड्की हो। 50 केजी चाहिँ पुग्न सक्छ, लड्की हो यो। त्यही पनि मासु अब लड्कीको अब त्यति हुँदैन, वेट हुँदैन।
होइन, आन्द्रा भुँडी गर्दाखेरि 50 किलो
पुग्छ लगभग। लु हेर्नु न, अब आमै अब फेरि हावा दाजुले पनि काटेर बसेको, काट्ने मान्छे छ र त मैले समाज बोल्नु न पनि भनेको हो क्या।
काटेर बसेको।
कुरा गरौँ न, तपाईँ लाउन कति सक्नुहुन्छ त्यो पनि कुरा गर्नु के।
अब होइन, यस्तो क्या उहाँले
जति नै एकैचोटि दिनुपर्छ भन्ने पनि
छैन, छैन, जहिले पनि यस्तो क्या, लिने र दिनेमा पनि कस्तो हुन्छ भने अलिकति ठिक्क दाम गर भने लैजाउँ लैजाउँ जस्तो हुन्छ होइन। अब ठिक्क दाम गरेन भने त अब किन्ने आउने मान्छे पनि भड्किँदैन त, कस्टमर पनि भड्किन्छ नि त। अब यसको लेदर पनि बाकुलो चाहिँ बाकुलो छ होइन।
अनि लेदरको दाम हाल्ने होइन तपाईँले, मासुको?
होइन, लेदर बाकुलो भइसकेपछि कस्तो भने मासु मान्छेले सुड्डी काटेको भन्छ नि त। दाइले सोध्नु न हौ, छाला बाकुलो भएको नि, माउ काटिस् कि बाउ काटिस् त्यसो भन्छ क्या।
भन्छ के? काटेकै थाहा छ त भाउजू, त्यत्रो वर्ष।
तपाईँलाई कति लाउँछु जस्तो उचित लाग्छ?
होइन, ठिक्क भन्नु त आमै लु।
तपाईँ पनि एकताल भन्नु न, भन्दा केही बिग्रिन्छ हौ के? तपाईँले भनेको पैसा तिर्नु पर्छ नि त।
होइन, अब 80 केजीको भनेपछि त 80 केजी कसरी केजीले जोड्नुपर्छ?
80 केजीको भनेको छ त, तपाईँलाई 60 केजीको दाम गरेर 30,000।
होइन, ए, 60 केजीको भन्नुभयो होइन अघि? ए, म त 80 केजी भनेको सुनेका, ट्यान च्यान हुन्छ अनि। अब यसो गर्नु आमै, अब यो हाँडी घोप्टे नि भनेको नि ठिकैको यतिको होइन। अब पहिले पनि यहाँको यो खोरको मुद्दा मिलेन हाम्रो, धेरैचोटि।
मुद्दा मिलेन, मलाई काम दियो।
तपाईँलाई नै काम दियो, दुईचोटि धाए। हुन त आफ्नो खप्परमा छ भने त्यो मिल्छ मुद्दा, खप्परमै छैन भने जबरजस्ती गर्दा पनि मिल्दैन कि। यो हाँडी घोप्टेनीलाई 20,000 दिन्छु।
यो तपाईँ जानु।
ओहो, 20,000। अब यसरी अब सनकलाल भएर अब दाइ तपाईँ जानु भनिदिइसकेपछि त मैले के भन्नु र? लु भन्नु दाजु।
उसको अधिकार छैन।
20,000मा चाहिँ अलिक आउँदैन होला जस्तो लाग्यो।
भनेपछि
होइन, 40 केजीको लगभग भयो। अब हामीले पनि त काम गर्नु पर्यो, मान्छेलाई दिनु पर्यो, पाल्नु पर्यो। अहिले त चारजना पो छ त स्टाफ पनि, चारजना।
सुँगुर पनि त यही एउटा मात्रै त काटिँदैन।
होइन, दिन होइन, त्यही यही सुँगुरबाट, यही हाँडी घोप्टेबाट त उठाउने हो त। हामीले पनि गर्ने त यही हाँडी घोप्टेले नै गर्ने नि त हौ, दुःख त।
काम गर्नेलाई एकजनालाई।
तिमीलाई त म त मुख टालिदिउँ। कसले बोलाएर आएको?
त्यो भाइले बोलाएर म।
अब हेर न, दुईजना बाजु। आयो, लु। लु, हो होइन है दाइ, लु ठिक गर्नुभयो तपाईँले। गाउँमा काटेर घिच्नु दामी हो, त्यो पनि म नाइ भन्दिनँ। अब गाउँमा भनेको नि घिच्नु पनि पाइन्छ, घिच्नु चाहिँ, तर मकै चाहिँ फेरि सोसरी हो फेरि। मकै चाहिँ तपाईँलाई थाहा छ नि, मकै उठाउनु। हजुर आमा भन्नु।
तपाईँ 25,000 दिनु न।
आमै।
भयो भने ट्याक्क नबोलिकन।
25,000मा हुन्छ, ठिकै छ। अब 1.5 महिना जस्तो पाल्नु, 25,000मा बेच्नुको लागि। होइन, त्यसो गर्दा पनि हुन्छ। यस्तो के हामीले पनि लगेर हेर्नु आमै, मैले त अब यो त तपाईँलाई एकमुष्ट पैसा दिएर मैले पनि त्यहाँनिर छर्नुपर्छ। होटल होटलमा अहिले मासु पुऱ्याउनु आएको, तिनवटा होटललाई मासु पुऱ्याउँदै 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 आएको यहाँ कल्पना बहिनीकोसँग गएर तिनवटा होटलमा यता मात्रै।
ए बाबा, हजुर।
230 रुपियाँ लिटरको तेल डढाएर 470 रुपियाँ केजीले मासु बेच्नुपर्छ। खुट्टा र टाउको नलाइदिकन। त्यही पनि होटलवालाहरूलाई बाँकी दिनुपर्छ हामीले मासु।
अब त्यो बाँकी गर्ने त तपाईँको व्यवसाय, तपाईँको जिम्मा हो नि।
मेरो दिदी। ठुलो होइन, ठिकैको सुँगुर, नराम्रो होइन, राम्रै हो कि। तपाईँलाई मैले 20,000 भने तपाईँले 25,000 भन्नुभयो होइन। अब यो केटा भएको चाहिँ 22,000सम्म लाउनु सकिन्थ्यो। यो ठ्याक्कै माथिल्लोपट्टिको त्यो दुई तले खोरको, यहाँ माथिल्लोपट्टिको त्यो, के अरे हाम्रो दाइको नाम, उसको भाइ बुहारीको सुँगुर अहिले नयाँ घर बन्दैछ नि यहाँ हौ। बासु खोरेको, उहाँको बुहारीको भन्दा अलिकति सानो सुँगुर हो। उहाँको मैले 22,000 लगेको त्यतिखेर त्यो सुँगुर, ऊ बाल्कोनी खोर भएको।
ल हजुर, 20,000मा त दिन सकिनँ।
त्यसो हो क्या। अब तपाईँको चाहिँ ठिकै छ। अब तपाईँ दिनै हुन्छ भने 1,000 रुपियाँ बढिदिन्छु, 21,000मा दिनुभयो भने चाहिँ म सर्लक्क लगिदिन्छु। चमाचम तरिकाले 21,500 दिन्छु, हुन्छ हुँदैन? यहाँ दाइले पनि भनेको भनेकै गर्नुभयो कि 21.5 दिन्छु, तर पर्सिको दिन मात्रै उठाउँछु हाँडी घोप्टे।
हाँडी घोप्टे तपाईँलाई अब त्यो 500मै
होइन, होइन, भन्नु न, हुन्छ आमै, मैले पनि लगेर घिच्नुपर्छ क्या। लु बाबै भन्नु, भालेपति सँगै हुनुहुन्छ, सही सत्य कुरा गर्नु, बोक्सी लागेर भरे फेरि फत्राक फत्राक भालेपति फेरि निन्द्रा ओहो दिनुपर्ने रहेछ भन्दै यता कोल्टिने उता कोल्टिने, रातभरि फेरि निन्द्रा नलाग्ला नि फेरि। 21.5 हो कि होइन दाइ? मैले सही सत्य कुरा गरेँ नि होइन? निन्द्रा पो लाग्दैन त भरे फेरि राति त।
30देखि 22मा झर्दा के हामी।
ए आमै, अनि भन्नु त अब जति नै 1 लाख भन्दा पनि भयो, 2 लाख नै भन्दा पनि हामी त सुन्ने त हो, होइन?
मालको मल पो गरिन्छ।
त्यही हो, त्यही नै कुरा गरेको आमै, मैले त्यही नै कुरा गरेको हो। 22,000मा लगेको त मैले उयो घरबाट लगेको, उयो पल्लो घरबाट, युके आर्मी जस्तै लगेको पल्लो घरबाट। अब यो होइन, यस्तो पनि हुन्छ फेरि आमा, यहाँ सुन्नु कि तपाईँ हाम्रो यो कुरा पनि अलिक मिलेको छैन जस्तो लाग्यो। होइन, मिलेको छैन जस्तो लाग्यो। अकबरे खोर्सानी 1 केजी जति अब चाहिँ आउँदाखेरि चाहिँ म त्यो धुले बनाएर, धुलो बनाएर वरिपरि छर्किँदै आउँछु यहाँ छिर्दा चाहिँ। होइन, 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 तपाईँकोमा चाहिँ अनि चाहिँ मुद्दा मिल्छ, अनि मुद्दा मिल्छ। लु भन्नु बाबा, के गर्नु? 21.5। म यहाँ डाइनोसरको मुद्दा मिलाउनु जानुपर्ने क्या, परतिर ढिलो भइसक्यो मलाई क्या। लु भन्नु बाबै आमै, बोल्नु है लु। 21.5 थपिदिएँ मैले, 500 थपिदिएँ। मेरो दाइ तपाईँले भन्नुभयो, मैले थपिदिएँ होइन। तपाईँले पनि देख्नुभयो हाँडी घोप्टे कत्रो छ।
अझै हुन्छ भने त अब के गरिदिउँ त हामी?
ए आमै, तपाईँलाई मैले के 17,000 दिन्छु 18,000 दिन्छु भनेर त भनिनँ नि त तपाईँको सुँगुरलाई।
त्यो भन्नै लाग्यो नि सुँगुर त अनि कसरी
तपाईँले भने जस्तै 30,000 दिएँ भने जस्तै त मैले भनिनँ नि त, हो कि होइन भन्नु त? मैले त ठिकै भन्थेँ त हौ।
8,000 घटिदियो, तपाईँ जम्मा पर्ने 2,000 त हो, त्यही
ए दाजु भने त मैले हौ, भन्दा त जति भन्दा हुन्छ हेर्नु त, जति नै भन्दा पनि हुन्छ।
अब 22,000 भन्दा उँधो चाहिँ हुँदैन।
हुँदैन नि, पक्का हुँदैन। ल अब म लागेँ आमै, मैले सकिनँ, अब मैले सकिनँ होइन। अब 22,000 सक्दिनँ, त्यो लड्की हो, त्यही पनि लेदर बाकुलो छ, दाइले पनि भन्यो लगिदिनु नि भाइ भनेर मात्रै मैले।
हामी माग्न गयौँ भने माया लाग्नेले 500 रुपियाँ दिन्छ हौ, के ठिकै मागेको हो तपाईँ?
त्यो त सुन्नु न, त्यो होइन, त्यो त 500 त हो कि, तपाईँ 500 भन्नुहुन्छ, म पनि दिन्छु नि, मैले पनि त गरेको छु नि त सहयोग त। दिन दुखीलाई त गर्नुपर्छ नि सर सहयोग त हौ। नहुनेहरूलाई भोकलाई नाङ्गोलाई खानु लाउन्थ्यो, एक छाक खानु दिएर एक सरो लुगा लाउँथ्यो भने त्यो नमरिन्जेलसम्म त्यसले चाहिँ जय जयकार गरिबस्छ हाम्रो, बुझ्नुभयो?
धनी धनी मनी भएदेखि त सुँगुरलाई चारो खोज्न जङ्गल जा ले पका दाउरा खोज गर्थ्यौँ हामी, बसिरहन्थ्यौँ।
ए आमै, म पनि त धनी भए त म पनि त सुँगुर त काटिदिनु थियो होला, अर्काको ज्यान मार्दिनँ थियो होला, मलाई पनि यस्तो काम गर्नु त मन पर्दैन नि त आमै हौ, होइन?
व्यापारी अनि गफाडी चाहिँ गफाडी नै हुन्छ त।
अब के व्यापार गफ नगरिकन चल्दैन पनि। हेर्नु है, हेर्नु नराम्रो छ भने ओहो चमाचम छ भन्नुपर्छ आमाले।
500को लागि यत्रो
लिन्न त।
तपाईँले हेर्नु, मैले आमै यत्रोचोटि भइसक्यो, 3चोटि भइसक्यो यहाँ तपाईँकोमा मुन्टेको।
500 थप्नु न हौ, 10 चोटि भए पनि दिन्छु।
आमा ए आमा सुन्नु न आमै, तपाईँ नि तपाईँको सुँगुरलाई नि, तपाईँले त मेरो भिडियो हेर्नुहुन्न होला, त अरूलाई सोध्नु, यहाँ छिमेकीहरूलाई सबैलाई सोध्नु, तपाईँको हाँडी घोप्टेको दाम नि हक्ने गरी मैले लगाइदिएको छु नि, फेरि पाइल्स बल्झिने गरी लगाइदिएको छु दाम, थाहा छ आमै?
म पनि हेर्छु कहिले कहिले त्यो फेरि
तर तपाईँले अझै पनि दिनु खोज्नुहुन्न, दिएको दाम चाहिँ मैले।
खाएको छु।
लु तिमी चाहिँ क्या फुटबल खेल्न आएको?
आएको केटाहरू छैन।
अनि अस्ति पनि अदुवा भाँचेको होइन?
वडा
अदुवा त होइन नि, हातमा
ए हात चाहिँ भाँचेको।
नम्बरको टप यहाँ सुन न, वडा नम्बरको टप किपर भएको
ए किप्पर चाहिँ हो?
लेदाङ नगरपालिकाकै टप थिएँ। अब अहिले चाहिँ
किप्परमा किप्पर राम्रो कि यो मेन खेलाडी हुन्छ नि, मेन के भन्छ त्यो 9 नम्बर लाउनेलाई?
फरवर्ड,
फरवर्ड।
अँ फरवर्ड चाहिँ
अब त्यसले चाहिँ गोल लाउने भएर
ए तर मेन भूमिका त किप्परको हुन्छ नि त होइन?
किप्परको हुन्छ, तर अझ मेन भूमिका त ब्याककीको हो नि होइन, डिफेन्डको क्या, मेन डिफेन्डको पनि।
ब्याक्कीको। अब खोइ अब यो फुटबलतिर त्यति चासो नभएर पनि होला, लाटागाडा भएर पनि होला होइन? हेलो
हेलो,
हेलो,
आउनु न लिन
कहाँ?
माथि पार्लरमा।
म यहाँ फडानी बुधबारीमा छु, अनि राँगा हेर्दैछु। अब एकछिन बस्दै गएर।
ए हो,
अँ म राँगा हेर्दैछु क्या यहाँ। ल सासूको छोरीले पनि ज्यान लिन्छ। अब यता आएको मान्छे फेरि अब उता आइज भन्दा चाहिँ कहाँ पुगिन्छ त अहिले नि। आज साँच्चै नै मुद्दा केहीको पनि मिलेन कि सन्तोष भाइ। अब यो डाइनोसरको पनि मुद्दा ठुलो चाहिँ यो माउ चाहिँ लानु 60मा कि के भनेको?
सर्लक्कै 60 दिएर लानु
यो माउ हुन्छ 60 होइन, 60 त तिमीलाई घाटा हुन्छ कि। अब मैले पनि त्यत्रोमा किनाइदिएको, 70,000सम्म चाहिँ लानुपर्छ यो माउ नै।
अब ब्याउने बेलाको माउ, ए अब फेरि ब्याउने बेला भइसक्यो।
ए ब्याग बोकिसक्यो? ए हेर त भाइ, दुध चाहिँ दिँदैछ अहिले यसले? छैन, दुध थाको है।
साँच्चै त्यस्तो सर्लक्कै ठुलो हुने खालको छ नि हौ।
पाडा त साँच्ची नै भाइ बढालु खालकै हो भने किन चाहिँ बेच्नु खोजेको हौ तिमीहरूले हौ? किन चाहिँ बेच्नु आँटेको हौ
अर्को गाई हानिदिनु पऱ्यो एउटा भनेर
भाइ? गाई नपाल हौ, सुन, गाई नपाल, बरु पाल्छ
तपाईँलाई अर्को यस्तै ल्याइदिने हो क्या फेरि।
म त गाई पाल्दिनँ है।
भने यस्तै पाल होइन। गाई त तिम्रो दुध खाइन्जेल मात्रै हो, अनि दुध
पाडा बाछा ब्यायो भने 2000मा पनि दिँदैन।
2000 के लानै खोज्दैन हौ।
त्यसै भयो
म त पाडाले ए गाई
अनि गाई नपाल्नु भयो गाई
लानु है मलाई अलिकति।
आनन्द बस्छु पो।
बरु भैँसी पालो भने भैँसी दुध सिद्धेपछि थाकिसकेपछि पनि ठ्याक्क मासुकै दाममा पनि टन्न दाम लाएर लान्छ मान्छेले, हो कि होइन?
अस्ति एउटा खुट्टा ल्याउनु पऱ्यो भनेर फोन गरेको, तपाईँ फोनै छोडेर उठाइरहेको थियो।
ए लप्सनले खेलाउँछ नि त हौ धेरै फोन मेरो।
म त भति के अरे के भयो अङ्कल भनेर क्या,
अँ
हिजो पनि त्यसै भन्दा
हिजो पनि त्यसले नि चलाएको थियो
ठ्याक्कै मुद्दा मिलाउँछ कि
यो भाइ। अब यो कतिमा चाहिँ मुद्दा मिलाउनु भाइ यार, अब यो नजिकबाट हेर्नै दिँदैन यसले, छेउ पर्नै नदिँदो रहेछ।
लु मिलाउनु त हेर्नु दिइहाल्छ नि।
दिँदैन।
मान्छे नै नदेख्ने भइसक्यो क्या, निकाल्नु।
होइन, आज लिएको, हिजो किनेको पनि मैले यस्तै खालको छ, छेउ पर्नै दिँदैन, भागिहाल्छ।
यहाँ ल्याएर त अलिक उयो भएको, गाडी देख्दा पनि बुरुक बुरुक उफ्रिन्थ्यो।
है?
गोठमा बाँधेको हो क्या यो।
गाउँको हो, अब त्यस्तै हो। डाँठले टोकेछ भाइ यार यसलाई टन्नै।
लु हिँड हिँड, भैँसी लानुपर्छ।
अब यस्तो भाइ, यो होइन, तिम्रो विचारमा चाहिँ कतिसम्म चाहिँ दिँदाखेरि हुन्छ जस्तो लाग्छ लु भन। तिम्रो पनि त सुन्नु पर्यो एउटा, होइन? तर ठिक्क दाम भन।
म ठ्याक्कै 50,000।
चाहिँदो दाम गर। कति?
50। म दाइलाई त केही नभनेको, म त्यतिकै सोलो डोलो पठाइदिइहाल्ने हो, मैले केही खुट्टा सुट्टा पनि केही माग्दिनँ।
होइन, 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 खुट्टाको त कुरै नगर न। अनि यो यसले अनि 50,000 थाम्छ भाइ? अब पैसा चाहिँ कहाँ राख्ने हौ तिमीहरूले? हिजो अस्ति लिएको 30,000मा, 33,000मा लिएको पाडा, अब अहिले फेरि अब कति 2 महिना भयो तिमीहरूले पालेको यो? 2 महिना पनि भएको छैन हौ।
4 महिना भइसक्यो नि।
हँ?
4 महिना भइसक्यो नि। कहाँ? उमेर कति छिटो जाँदैछ दाइ, समय उमेर आमा।
होइन हौ, 4 महिना भएको छैन हौ भाइ, यो कस्तो कुरा गर्छौ? मेरो 1 महिना हुन आँट्यो फेसबुक उयो भएको, होइन? म होइन, मोनिटाइज होइन, अस्ति त्यो पुलबाट झरेको भिडियोले गर्दाखेरि उयो भएको। भनेपछि लगभग तिमीहरूको यो पाडा तिमीहरूले लिएको 2 महिना चाहिँ हुन आँट्यो क्या भाइ?
लागेन, पुरा भयो 2 महिना।
होइन, 2 पुरा भएर 3 चाहिँ लाग्नु चाहिँ लाग्यो होला कि, तर 4 महिना चाहिँ भएको छैन। फाप्नु चाहिँ दह्रै फाप्छ बुहारीलाई। यो पाडा अस्ति हेर्दा कस्तो थियो, अब अहिले कस्तो राम्रो छ। तान न अलिक छेउमा तान न अलिकति, यसो घाँटीमा पक्ड पक्ड अलिक नजिकबाट हेरौँ न हौ। परबाट हेर्दा त यत्रो देखिन्छ, नजिकबाट हेर्नु पऱ्यो नि त हौ।
भैँसी चाहिँ मजाको भएछ, अस्ति लगेको भन्दा।
हँ?
अस्ति लगेको भन्दा राम्रो छ नि यो।
फेरि यो त कहाँ?
यो पाडा कति राम्रो भएको नि, त्यही त भन्दैछु त। यो बेचेर फेरि अर्को ल्याउनु आँटेको। तिमी पनि एक नम्बर खेलाडी नै भयो यार मेरो भाइ। हँ? पान्छ बाबा, छोडिदेऊ, छोडिदेऊ, छोडिदेऊ।
म त यहीँ घरमै।
यो कति, 38,000 चाहिँ दिनु? 38,000।
के को 38,000 हौ?
हँ भाइ, 38,000मा थपिदिन्छु नि त अलिकति, 38मा थपिदिन्छु।
चौरीमा? ल एकछिन, म पाडा बेचेर।
38,000 हो।
38मा थपिदिन्छु, अलिकति ठोकठाक गरिदिन्छु। सानो छ पाडा।
मैले दिने।
होइन, मैले यसो मैले हेरिसकेको पाडा भाइ।
47, 48 हजार।
47, 48 त यो होइन, 47, 48 हजार त तिम्रो त कहिले पनि पुग्दा पनि पुग्दैन त्यत्रो मासु कि। अब सुन, यो तिम्रो पाडालाई मैले दिने भनेको 40,000 हो भाइ। एकपल्ट अरूलाई पनि देखाउ न त।
होइन, म त्यस्तोमा
मेरो भाइ हो, मैले माने कि दाजुभाइको धेरै विश्वास गर्नु पनि हुँदैन, होइन? एकपल्ट देखाऊ अरूलाई पनि, तर दाइले 40,000 दिएको थियो भनेर नभन।
45 ठ्याक्कै हानिदिनु, मैले तलमाथि केही नभनिकन।
45 त मेरो भाइ पुग्दैन।
अरूबाट नाफा दिन्छु ल।
होइन, 45 त पुग्दैन।
45 पुग्छ दाइ, पुगेन भने, दाइ, पुगेन भने नि भाइले 5,000 दियो त्यहीँबाट ल।
होइन, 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 मेरो भाइ, 45 पुग्दैन। म 40,000 चाहिँ मेरो भाइ बुहारीलाई दिन्छु। 40,000 दिन्छु। आज मलाई बोक्सी लागेको छ, 40,000 दिन्छु।
योचोटि चाहिँ अलिकति 45 हाल्छु।
होइन भाइ, होइन, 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 सकिँदैन। भरसक यो नमास, यो मजाले बढ्दैछ, तन्किँदैछ, मासु पुटुक पुटुक लाग्दैछ पनि, होइन? हुन त अब हरियो घाँसपात अब मास्ने बेलामा मजाले तन्किँदैछ।
टन्नै छ। घाँस त ड्याम्मै।
यस्तो राम्रो हुन्छ भनेर सोचेको थिइनँ भाइ, यो पाडा यार।
यो चाहिँ अलिकति बोटमै महँगो भयो कि, त्यही भएर हो, होइन? 45 दिनु चुपचाप लो दाइ।
होइन, होइन।
कहिलेसम्म पाल्दिनु भन्नु, म ठ्याक्कै ल। म दाइ
पाल्नु त तिमीहरूले सोमबारसम्म पाल्नुपर्छ, हेर। अब यो सोमबारसम्म, भोलि काट्ने मैले माथि लाखबारीमा
भाइ, उता पछाडि।
42,500मा किनिसकेको छु, होइन? सोमबारसम्म पाल्दियो भने चाहिँ म काटिदिन्छु। 40मा, 40मा काटिदिन्छु। यो चाहिँ कति भयो ब्याउने भएको भाइ? यो त तिमीहरूले सस्तो पाएको नि भाइ नि। कतिले?
पाउने बित्तिकै 1000 पनि दिएको तर दाइ, गाड भएको नि त्यतिखेर चाहिँ।
धो। ए बाबा, के चाहिँ गर्ने? म चाहिँ लोड गर्नु सक्छु त, म गाडीवालाले गर्ने होइन लोड त।
गाडी मिलाइदिन्छु भनेर कहाँ कुद्नु भयो?
होइन, गाडी त बोलाइदिउँ त हौ, हामीले गाडी बोलाइदिउँ, मनोज र म फर्क्यौँ नि त हौ, काम पनि हुन्छ नि त हाम्रो पनि। जे होस्, तिमीलाई मैले खजना त सस्तै किनाइदिएँ नि त। दाजु नमस्कार मेरो दाइ। जोरले दाइ। यो ब्याउने नि।
गाडी लोड गर्नु सक्छ भनेको?
यो हौ, यो मैले 88,000मा किनाइदिएको हो नि त भाइलाई।
अनि ऊ त्यो लोड गर्नु कुन चाहिँ लोड गर्नु सक्दैन भनेको?
अस्ति चाहिँ हौ लोड गर्नु पनि सघाउनु पर्थ्यो नि दाइ भन्दा मलाई डर चाहिँ के लाग्यो,
म त त्यो लोड गर्नलाई त म सानो हुन्छु, मनबहादुरलाई ल्याउनु न, उठाइदिइहाल्छ।
डर चाहिँ मलाई के लागेको थियो भने यसले त्यसरी लोड गर्दाखेरि बातु आउँछ कि भन्ने चाहिँ डर थियो क्या मलाई।
होइन होइन,
ल
ल्याएको 5 दिनै भ्यायो।
ब्याउनु आँटेको त हुँदैन नि, पहिला 2-4 महिना भएको चाहिँ समस्या हुन्छ।
हो दाइ, यो छटाइ फटाइ पनि गर्दैन नि भाइ, सिधा छ।
ए रुन्छ पो यार, मलाई माया पो लाग्छ हौ त।
किन
खै त्यो अलिकति के भने आँसु नै आँसु बनाइरहेको हुन्छ यो।
यसले है
मान्छे जस्तै पो लाग्छ घरिघरि त।
यसलाई चाहिँ नमास तिमीहरूले यो सुड्डी हुन्जेलसम्म पाल है, साह्रो मजाको पनि छ। अब योसँग 4 बेत हुन्छ होला नि भाइ,
दुध त्यसले 5 लिटर दिन्छ एक टाइममा।
अनि 5 लिटर होइन 10 लिटर, दुई टाइममा 10 लिटर होइन।
भैँसीको ठिकै हो।
भैँसीको ठिक होइन, खेरुवा उहाँ पर कीर्तिमान पुच्छरको एकजना बाहुन दाइले के भन्यो भने 10 लिटर दुध दिन्छ हौ दाइ, मैले नि किनाइदिएको 88,000मा माउ भैँसी भनेको भाइ त्यो चाहिँ पानी थपेर होला भन्थ्यो क्या त्यो दाइले।
फ्याट होइन, फ्याट पनि लास्टै बस्ने रहेछ यसको चाहिँ।
यसको
यत्रो यत्रो ऊ बसिरहेको हुन्छ फ्रिजमा, गिलासमा दुध राख्छौँ क्या हामी नानीलाई भनेर, यत्रो जमिराखेको हुन्छ क्या।
अनि त्यो दाइले भनेको मैले होइन हौ दाजु त्यसो त होइन हौ, त्यो भाइले ढाँट्दैन, हेर्नु छेत्री बाहुन भयो अथवा अरू जात भए ढाँट्छ, हामी राईले पनि ढाँट्छौँ, तर मगरहरू चाहिँ सबै लाटागाडा पनि हुन्छ, तिनीहरूले ढाँट्दैन। तिनीहरूलाई मैले दिएको किनिदिएको भनेपछि कसम भाइ दुधमा पानी थपेर चाहिँ बनाएको होला भन्छ क्या।
त्यस्तो हुँदैन त हाम्रो।
ल अब कुरा यता भइसक्यो कि अब यो चाहिँ के गर्नुपर्ने? यो 45 होइन भाइ, 40 मैले भनेको नि मेरो भाइ।
45 हान्दिनँ दाइ। भएन भने नि तपाईँलाई घाटा भयो भने 5000 मैले ठ्याक्कै।
होइन होइन होइन, मलाई घाटा साटाको कुरो हुँदैन। मेरो आमालाई प्रेसर र सुगर र दबाई घिच्ने आएन, मलाई भयो, चाहिएन, 1 रुपियाँ पनि चाहिएन तिमीहरूको मलाई कि तिमीहरू पैसा फिर्ता पनि लाँदैन, भाइ बुहारी हो होइन, मलाई त्यो चाहिएन पनि। 40,000 मैले एकदम सुप्पत दाम दिएँ, लु सुप्पत सुप्पत दाम दिएँ 40,000। भालेपोती सल्लाह गर, त्यहाँ छेउछेउमा बसेर म सुन्छु फेरि, दुईजना सल्लाह गर। 40मा हो भने यो के बार आज सोमबार होइन, एक हप्ता ठ्याक्कै आजको साता पालिदेऊ। लु बैना थापिहाल, बैना थापिहाल। लु आज मलाई नि बोक्सी लागेछ कि भाइ? होइन आज मलाई बोक्सी लागेछ कि
मैले अस्ति फोन गर्दाखेरि हो भने चाहिँ
फोन गर्दा होइन भाइ, त्यतिखेर मुन्टिनु भ्याउनु पऱ्यो नि त।
म उहाँ हिँडेको मिटिङमा।
लिएर जाऊ न पहिले, बोक्स तान लु, म पनि पछि पछि हिँड्छु। फोन गरेर मार्नु आँट्यो, फेरि सासूको छोरीले नि गरेको होला, फेरि पनि होइन रहेछ। हेलो
भाले सिद्धो खोरमा
भाले, अँ सिद्धो होला हौ, ल्याइदिनु न छिटो। कतिवटा छ?
6 र 7 र एउटा करली पोती छ, 8 छ जम्मा।
4वटा ल्याउनु न अनि।
पोथी होइन, भाले भाले ल्याइदिनु। लड्की उहीँ खोरमै छ कि दुईवटा कि तिनवटा?
एउटा मात्रै छ करली पोती त,
लु लिएर आउनु, लु लिएर आउनु, आउनु आउनु, लु लिएर आउनु लु।
सबै 1.5 किलो 1.5 किलो होला हौ।
ल लु ल्याइदिनु ल्याइदिनु ल्याइदिनु। लु भाइ के गर्नुपर्ने भन है, म के गर्नु भन अब?
म मिटिङमा गएको।
होइन मिटिङमा जाऊ फिटिङमा जाऊ कि के चाहिँ गर्नुपर्ने? यता हेर, होइन यता मजाले हेर है फेरि दाइलाई, फेरि दाइको पनि फेरि यसो इज्जत राखिदेऊ।
फोन गर्छु भरे तपाईँलाई।
यहाँ आएर यसरी लडीबडी गरेको छु मैले। साथीहरू अब हाम्रो भाइको पनि लगभग लगभग अब मुद्दा चाहिँ मिल्छ नि होला पक्का पनि, किनभने यिनीहरूले पनि अब भालेपोथीले पनि सल्लाह गर्छ होइन, भालेपोथीको सल्लाह पनि अब गर्नु पर्यो, मिल्छ पनि। मुना मदन जस्तै छ भाइ बुहारी पनि। अब डाइनोसरको बेबी चाइल्ड पनि ल्याएको चाहिँ 2 महिना पुरा भएर 3 टेकेको मात्रै हो होइन। ल्याउँदाखेरि यो सन्टी जस्तो थियो, अब अहिले पाटास र पुटुस बनाएको छ। जस बुहारी पनि मेहनती छ, मजाले हुर्काउँछ पनि। अब आज यस्तो उस्तै भयो, सायद मलाई बोक्सी पनि लागेको होला, चमाचम मुद्दा पनि मिलेन। ल आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक्स हानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pop pop.